त्यहाँबाट चाहिँ पाइँदैन हो।
ल हामी प्रस्थान गर्दैछौँ है।
त्यहाँबाट
पाइँदैन? ल ल, हाम्रो टिकट नम्बर कति हो? जहाज नम्बर छ कि के छ? ए सुन न, त्योबाट हामीलाई यति नम्बर टिकटमा भनेर आउँछ?
अटोमेटिक सब उनीहरूले नै हामी हराए पनि।
यहाँ सराममा छ बोल्दा। के हो यार, बोडी खाए जस्तो गरे त यार। ल ल, सम्पूर्णलाई नमस्कार। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। आजसँग मसँग चाहिँ हाम्रो सर रोजन थापा अनि मेरो साथी सुरेश नेउपाने रहेको छ।
नमस्ते नमस्ते।
हामी ट्र्याकको अहिले भन्नुपर्दा दमौलीको यो चाइना पुलमा रहेको छौँ। सर, हामी कहाँ जाँदैछौँ आज?
हामी आज पोखरा जाँदैछौँ होइन, विशेष काम विशेषले प्लस घुमघाम पनि, पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो होइन।
हजुर हजुर हजुर। जस अब हामी बिहानी समय ठ्याक्कै कति बज्यो अहिले? 7 बजे होइन?
7 बजी सर, 7।
ल, यो चाइना पुलबाट हामी हाम्रो यात्रा पोखराको यात्रा सुरु गर्दैछौँ। यस आजको दिन चाहिँ हामी जस तिनजना बसेर घुम्ने यो हाम्रो योजना पनि रहेको छ। त्यही अनुसार हामी जुटेका छौँ। तपाईँहरूलाई हामी सेयर गर्दै जानेछौँ है। ल सर है, लागौँ है।
ल सर, लागौँ लागौँ।
ल ल, यो चाहिँ चाइना पुल हो अहिले तपाईँले देख्न सक्नुहुन्छ गाडी। र खासै खोला बढेको छैन अहिले चाहिँ। ए बल्कमा खानु न, यसो फ्रेस हुन्छ कि सर।
ए
है बल्कमा है, फ्रेस हुनको लागि मास्क लाउनु पर्छ।
ल
मास्क ल्याउनु भएन?
मास्क ल्यायो सर।
ल रोदन सर, हामी कहाँ आइपुग्यो?
हामी अहिले चाहिँ ठ्याक्कै पोखरा खैरेनी टाढा आइपुग्यो।
पोखरा खैरेनी भन्छ होला है।
हजुर हजुर।
ए ल, अब कति लाग्छ होला पोखरा पुग्नको लागि?
अब आधी घन्टा लगभग पुगिन्छ लगभग।
आधी घन्टामा पुगिन्छ र? हो?
यो स्पिडले पुगिन्छ। बाटो त
ए ल, बाटो एकदमै सहज छ, त्यो कारणले गर्दा चाहिँ नि वान वे भएको कारणले गर्दा सजिलो भयो कि होइन?
बाइक
ल लागौँ सर अब है।
खै पानीतिर हो र?
ल, यतिखेर हामी पोखरा आइपुगिएको छ। हामी पोखराको पनि यो अहिले बनेको नयाँ एयरपोर्टमा आइपुग्यो है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामी मेरो साथी सुरेश के छ, सहज रूपमा आइपुग्यो नै पोखरासम्म।
एकदम ठिक एकदम
त्यस्तो धुलो धुवा अलिकति यता पोखरा लागेपछि अलिकति बढी धुलो धुवा रहेछ है।
एकदम
ल, हामी अब नयाँ एयरपोर्ट जाँदैछौँ। यो खास नयाँ एयरपोर्टबाट चाहिँ त्यति उडान चाहिँ भएको जस्तो लाग्दैन कि मलाई। के छ, चलिरहेको छ र?
खासै छैन।
चलेको छैन। यो विभिन्न कारणले गर्दा चाहिँ त्यति नयाँ एयरपोर्ट चाहिँ सञ्चालनमा आएको छैन। ल, हामी यहाँ एकछिन नयाँ एयरपोर्ट घुम्छौँ, त्यसपछि हामी हाम्रो काम सकाएर फेरि अर्को ठाउँमा जानेछौँ है त। ल ल रोदन सर, अब हामी ठ्याक्कै आउँदा आउँदा यो पृथ्वी राजमार्गको ठ्याक्कै बाटोमै यो नयाँ एयरपोर्ट पर्दो रहेछ।
हजुर।
अब हामी जान्छौँ है त, एकछिन हेर्नु जानु पऱ्यो एकछिन घुम्न पऱ्यो।
ल सर ल, यसो हिँडेर जाने कि बाइक लिएर जाने?
बाइक जान दिन्छ, दिन्छ, गइरह ऊ कार आइरहेको छ।
जान गइरहेछ गइरह। ल सर ल, बाइकमै जाऊँ त्यसो भए त है त।
बाइकमा जाउँ ल।
हुन्छ ल।
ल फाइनल्ली हामी चाहिँ नि पोखराको यो इन्टरनेसनल एयरपोर्टमा आइपुग्यो है। यो काम विशेषले आउँदा जस अब बाटोमै पर्ने चिजलाई चाहिँ छुटाउनु हुँदैन कि, त्यो भएर हामी यहाँ आउँदैछौँ। के छ रोदन सरको पनि फर्स्ट टाइम हो कि?
होइन, फर्स्ट टाइम हो सर यो पोखरा इन्टरनेसनल एयरपोर्ट त फर्स्ट टाइम नै हो सर।
फर्स्ट टाइम हो? ए फर्स्ट टाइम। अब एरोप्लेनमा चढ्ने त्यस्तै हो। खै त्यो अवसर पनि जुट्या छैन, कहिले जुट्ने हो नि?
एरोप्लेन चढ्नलाई अब खाडीतिरै
के छ, अवसर जुट्छ त अब?
हाम्रो सुरेश पाटीको चाहिँ नि एयरपोर्ट के अरे एयरप्लेनमा त
यसो माथिको
अनुभव छ भनौँ।
छ उसको त विदेश गइराख्ने, त्यो कारणले गर्दा हामी चाहिँ अनुभव लिन पाइएको छैन है।
आउनु यताउता इन्ट्री त हुँदैन होला क्या है।
लगेज के के क्याबिन स्याबिन भनेर हामीलाई उयो नै भएन होइन।
खै त यो भित्र जान दिँदैन है। ओहो,
योभन्दा उतापट्टि होला कि इन्टेरियर पार्ट
ल्यान्डिङ हुने भित्र होला कि उतापट्टि होइन? बा के हो यो त? ए ठ्याक्कै त्यो यसको लेटर पनि हेर्नु न, रङ्गिन चङ्गिन ठ्याक्कै POKHARA भनेर ठ्याक्क।
ठ्याक्क लाएर
ल साथीहरू, तपाईँहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने यो अवसर चाहिँ नछुटाउनु होला। यो सबै चिज हाम्रै लागि बने हो।
अफ भयो है है।
त्यो कारणले गर्दा तपाईँहरू कति पनि यहाँ आउनको लागि डर मान्नु पर्दैन।
चलेन त नि, चलेन, चलिरहेको
यो चल्या होइन है, जाउँ त्यतै घुमेर।
राजनीतिक उ भयो कि भयो।
के खास के भयो, रोड उदेन माथि हवाईजहाज त्यो
सरकारले चाहिँ इन्डियाको कारणले
पर्मिट दिएन कि एयरवे।
दिएन, अनि
त्योभन्दा पनि अब यहाँ काण्ड पऱ्यो के अरे एउटा
भ्रष्टाचारी कन्डाइ पऱ्यो होइन।
ल सरकारको पऱ्यो त्यस पछाडि
त ल हामी एकछिनपछि अहिले यसो घुमेर आएपछि फोटो सेसन पनि गर्ने है।
ल हुन्छ।
तर आन्तरिक चाहिँ हुँदो रहेछ क्या हो।
आन्तरिक चाहिँ भइरहेको रहेछ,
म त ऊ
आन्तरिक भइरह।
गुड मर्निङ हजुर।
ल साथीहरू, तपाईँहरू चाहिँ नि आन्तरिक रूपमा नेपालको हवाई यात्रा गर्नुहुन्छ भने यहाँबाट आएर पनि तपाईँ हवाई यात्रा गर्न सक्नुहुन्छ।
आज होइन कि स्कुल
सायद दिन्छ होला।
कहाँ? त्यहाँ यसो जताबाट क्रस हान्दैन त।
सबैजना भित्र छिर्न टाढी रहेछ इन्ट्री।
जाउँ जाउँ जाउँ, इन्ट्री त देला र। खै साथीहरू, हामीलाई खासै यो अलिकति मेसो छैन, यो कारणले गर्दा त्यो भएर इन्ट्री देला नदेला हामी एकचोटि सोधपुछ गर्छौँ, रिक्वेस्ट गर्छौँ जान मिल्ने हो कि होइन, होइन?
होइन, उतैबाट आउने त्यहाँबाट अन्तर्राष्ट्रियमा त हुन्न होला, आन्तरिकमा चाहिँ हुन्छ।
ए अन्तर्राष्ट्रिय आगमन यतापट्टि रहेछ सर, यो साइडतिरबाट होइन। अब हामी
हेरिदिउँ न, ऊ छैन भने हुन्छ।
उतैबाट जाउँ, सबै हेर्ने हो क्या उताबाट उहाँबाटै के के छ
यो अटोमेटिक ओपन भयो भने चाहिँ
हुँदैन हुन्छ। अनअथोराइज भने यार पर्सन यार not
VIP
जान पाइँदैन। हामी यता हो छेउबाट हेरेर फेरि यता फर्किन्छौँ है त। ल हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, ठ्याक्कै नगरपालिकाको बिदाले हामीलाई हाम्रो बर्खे बिदा चाहिँ काटेर यतापट्टि यो तिजको महिलाहरूको तिजको पर्वमा ठ्याक्कै बिदा स्कुल राखेको थियो।
ल है, मेरो
त्यही सिलसिलामा हामीलाई आज यसो अवसर जुटेको छ यसरी घुम्नको लागि।
खासो काम त बायोमेट्रिक गर्न भनेर आएको होइन,
अँ त नि, यस अब समय पनि भएको छैन, फेरि
भएको छैन, 10 बजे।
10 बजे बिना हुँदैन। त्यही भएर हामी ठ्याक्कै यो पनि अन्तर्राष्ट्रिय प्रस्थान यहाँबाट जाने रहेछ पोखरा। अहिले चाहिँ टोटल्ली यो बन्द छ कि, त्यो कारणले गर्दा।
यो लगानीमा गऱ्यो होला धमाका।
ए अर्बौँ लगानी छ के
हेर न त,
के
नेपाल आयल निगमको यहाँ त आवश्यक हुन्छ नि त होइन।
कुन हो? ए हवाईजहाजको लागि चाहिने तेलहरूको लागि त्यो ल्यान्डिङ भएको त हेर्न नपाइने रहेछ कि है।
नपाइने रहेछ होला।
यो त आउटसाइड हो क्या, यहाँबाट झरेर पनि गाडीमा हिँडेर अनि बल्ल चढ्ने ठाउँमा हो।
त्यो ल्यान्डिङ हुने चौर त्यही त नि, यसको यताको अगाडिको पार्ट भयो, उतापट्टि छ कि यहाँ दाइहरूसँग सोधौँ न उता।
गाडीमा आधी घन्टा हिँड्नु हुन्छ।
ए टाढै रहेछ है। त नि यता जा, त्यही त होला ल्यान्डिङ। त नि
ल न हेरौँ न त उता।
यतापट्टि यसो यो ल्यान्डिङ एरिया हो दाइ पछाडि। ए त्यता जान पाइँदैन, ऊ यहीँसम्म जाऊँ है त, यसो हेरौँ न त। यसो यो सबै सेन्सरले हुँदो रहेछ, आफै सट्ट जाने।
जहाजैमा ऊ हुन्छ कि के अरे पुल हुन्छ।
जहाज मतलब एकैचोटि ग्राउन्ड फ्लोरबाट जहाजमा जाने।
हामी जस्तो भवनबाट एकैचोटि त्यहाँ जोडेको हुन्छ।
ल भिआइपी डिपेचर भनेको छ, विशिष्ट यात्रु प्रस्थान भनेको अब विशिष्ट अलिकति पैसा
मन्त्रीहरू।
मन्त्रीहरू अलिकति हाई प्राइस पैसा टिकट खाली पनि हुन्छ होला नि त। त्यस्ताहरूलाई चाहिँ यो बाटो हुँदै जानु पाइयो। भिडभाडमा बस्न रुचाउँदैन तिनीहरू, त्यो भएपछि छुट्टै ठाउँ।
तिनीहरूलाई अलिक थोरै पैसा तिरेर।
ओहो ए ल हामी
छ रहेछ ऊ। हामी अघि कुरा थियो नि, त्यहाँबाट एकैचोटि हवाईजहाजमा चढ्ने रहेछ।
ए यो पुल है
हामी झरेर निस्किन्छौँ नि अन्त यहाँ चाहिँ एकैचोटि रहेछ।
ए सिधै माथिबाट आएर ए एरोप्लेन एकैचोटि है।
त्यहाँ एरोप्लेनमा एकैचोटि।
एरोप्लेन त हुन्छ है।
ल हेर्नु साथीहरू, अब भित्र जाने त्यस्तै हो।
काठमाडौँमा चाहिँ यो छैन फेरि।
हो र यसको ल्यान्डिङ भनेपछि यो त ओहो यसको रन गर्ने
यहाँ चाहिँ
रनवे
कता रहेछ? ए सिधै यता रहेछ क्या हो?
घुम्ने होला सायद यो, त्यो उताको बाटो घुम्ने हो कि
यो उतैबाट बसेर के यता यता रनवे यता हान्ने जस्तो क्या रनवे यता है।
हानेर अनि घुम्ने होला कि सायद।
ए यताबाट हान्ने रनवे अनि यो फेरि उताबाट घुमेर फेरि रनवे यता हान्ने हो जस्तो लाग्यो है।
हामी चाहिँ झरेर
त्यहाँनिर कत्रो एरिया छ है। तिमीलाई अघि नै मैले भन्थेँ नि काटेको डाँडा, त्यही हवाई जहाज अवतरणको लागि त्यसले डिस्टर्ब गर्यो भन्ने कुरा थियो कि, त्यो भएर काटेको छ कि एउटा डाँडा काटेर।
हो र डाँडा काटेछ है।
ए उसलाई त मैले देखाएँ अघि नै।
कहाँनिर हो त्यो डुलीगौँडा कसलाई देखाउनु भएको थियो जस्तो लाग्छ?
अलि यतै हो सर,
यतै हो।
यहाँबाट 10 मिनट जतिको एरियामा छ।
हल्का आधुनिक रहेछ है।
छ अब होइन, अब त समय धेरै पछाडिको समय अब सिक्न पायो नि त अरूको देशको।
होइन, केन्द्रीकृत भएको छ कि जम्मै काठमाडौँ जानुपर्ने होइन, काठमाडौँकै व्यापारमा त फसाउनु पर्ने, कहाँ कहाँबाट
हो, तर यसलाई सञ्चालनमा ल्याएको भए है मान्छेलाई धेरै सहज हुन्थ्यो त।
धेरै सहज हुन्छ नि।
यो लमजुङ, गोर्खा, तनहुँदेखि लिएर यो होइन पाल्पा
योभन्दा पछाडिको पश्चिम बेल्टको लागि त धेरै सजिलो हुन्छ नि।
धेरै राम्रो हुन्थ्यो नि। तर के गर्ने, सञ्चालनमा ल्याउनै सकिएन यसलाई।
तपाईँको यहाँबाट काठमाडौँ जान कति टाइम लाग्छ, कति
ल जाउँ सर, उतापट्टि जाउँ हामी।
हजुर, विदेशबाट आउँदा पनि झर्न परेन एकैचोटि
के छ पानी खाने भए
एकैचोटि के
प्लेनबाटै हिँड्ने।
एकैचोटि वहीँबाट काट्न पाउँथ्यो कि यसलाई चलाएको भए।
त्यो त डाइरेक्ट यहाँलाई टिकट
तिमी विदेश गएर होइन यो चलेको भए पोखरा चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्टमा झर्ने ल भनेर झ्याप्पै यहाँको पाएको है। दमौली आउनलाई त 1 घन्टा 1.5 घन्टामा पुग्छ, कारमा त 1 घन्टै हो। के हो यो पानी खाने भन्दा नि यहाँ त माछा सासा।
होइन होला यो आचार
ए जाउँ सर, जाउँ जाउँ। हामी चाहिँ घुम्दैछौँ आज, समयले पुऱ्याएको छ, समयले साथ दिएको छ आज हामीलाई, त्यो भएर हामी घुम्दैछौँ। ल जाउँ जाउँ उता छेउमा जाउँ।
फ्रेस
फ्रेस मिट
पत्रकार भन्ने रहेछ।
ल यो ठाउँ रहेछ।
अघि विशिष्ट उ थियो नि कक्षबाट आएर
हो, तर बाइक ल्याउन पनि पाउँदो रहेछ यो सिधै बाटोमा नि
कता
है।
यो त बाटै होइन यार।
जा
त्यहाँबाट आएर त्यहाँबाट हिँड्ने
ए फेरि उता गएर पार्किङ गर्ने होला कि।
होइन, त्यहाँबाट उ छ नि त रोड,
ए अब हामी अहिले जाँदा यता फर्किने हुन्छ होला, यताबाट यसरी जाने हो, पैसा तिरै दिँदै जाने अरे।
त्यहाँबाट हिँड्ने।
ओहो यो माथिको के को टिन जस्तो यार, के माथिको के आल्मुनियम पाता जस्तो।
टिन त होइन होला सर यो। ए यो माथिको है फलामकै होला सर, यो फलामकै हो, फलामकै हो यो त पेन्ट गरेको हो।
पलङ्गै हो। हो कस्तो घाम चर्केको ल। अघि बाइकमा चिसो हुन्छ भनेर ज्याकेट लाउनै पऱ्यो, अहिले गर्मी भयो।
हो त नि, गर्मी हुन्छ।
ल यहाँ जान पाइँदैन, यो चाहिँ नि लक छ अहिले, यो सञ्चालनमा छ नि त्यो एउटा लक छ है।
भनेपछि हामी लोकलमा त जान पाइन्छ होला नि। के छ मान्छे यहाँ छोड्न आएको भन्ने हो नि त।
होइन, भित्र छ भन्दै जानुपर्छ कि होइन?
हाम्रो मान्छे भित्र हाम्रो मान्छे भित्र गयो। डोमेस्टिक डेभिएसन, आन्तरिक प्रस्थान, यहाँ चाहिँ जान पाइँदैन रहेछ कि। सर जान हेर्न पाइन्छ पाइँदैन? यो भित्र क्यामेरा जान पाइन्छ र? सोधेन, जान पाइन्छ पाइँदैन।
नपाए फर्काइदिनु ल। त्यहाँबाट चाहिँ पाइँदैन हो।
ल हामी प्रस्थान गर्दैछौँ है।
त्यहाँबाट चाहिँ
पाइँदैन? ल ल, हाम्रो टिकट नम्बर कति हो? जहाज नम्बर छ कि के छ? के छ एनाउन्स गर्छ टिकट नम्बर?
यहाँको खाना हान्नु यहाँबाट दमौलीमा ट्रान्जिट छ क्या।
होइन कि ओ सुरेश भाइ, के अरे हामीलाई बोलाउँछ बोलाउँदैन? ल हामी यहीँ मात्रै छ।
एकछिन सर।
त्यो त जाँदैन। ल ए सुन न, त्योबाट हामीलाई यति नम्बर टिकटमा भनेर आउँछ
अटोमेटिक सब उनीहरूले नै हामी हराए पनि यहाँ खोज्ने मान्छे हुन्छ।
एनाउन्स? मतलब कि टिकट लिएपछि एनाउन्स गरिराख्छ यति नम्बर अब यसरी जान लागेको छ भनेर।
हामी एकजना हराए पनि हामीलाई खोज्ने मान्छे हुन्छ क्या।
ए यो मान्छे आउनुपर्ने खोइ टिकट काटेछ यहाँ आएन।
आउनु पर्ने भनेर त्यहाँ अनाउन्स गरे गरे गर्छ।
फेरि हरायो भने त उनीहरूलाई समाउँछ होला नि त फेरि, होइन? कहाँ के भयो भन्ने हुन्छ नि त। यो त रिस्की रिस्की हो
यो कडा ऊ रहेछ, यो बस गाडीमा चढे जस्तो होइन रहेछ।
यहाँ त नचढ चढ भने झ्याप्पे पार्ने हिँड्ने चाहिँ होइन यो।
छुट्यो छुटोस्, यहाँ त उस्तै पऱ्यो, गाडीमा त के हुन्छ मान्छे नआए पनि।
हो ए छोड्दो भन्ने।
तर यो एरोप्लेनमा चाहिँ त्यो नहुँदो रहेछ। यसमा चाहिँ एकदम भरपर्दो, एकदम सुरक्षित नै हुँदो रहेछ कि है टिकट काटेपछि, किनभने अब 4-5 हजार काटे हुन्छ
यताको यहाँको बियरहरू खानपिन हुन्छ नि, लास्ट महँगो हुन्छ।
हो।
तिमी यहाँ खानु र दुबईमा खानु उस्तै उस्तै हो।
अँ त नि।
यो चाहिँ यहाँबाट अलिक पोखरालाई हो होइन यहाँको।
यो त आन्तरिक भयो, अझ त्यो स्ट्यान्डर्डमा त अन्तर्राष्ट्रियमा झन् महँगो हुन्छ।
ल साथीहरू, अब हामी योभन्दा उता भित्र जान पाइँदैन, त्यही भएर हामी यहाँ यस्तो गर्छौँ। बाहिर चाहिँ हामी फोटो सेसन गर्छौँ।
ऊ हुन्छ यसरी यसरी सामान ऊ हुन्छ, चेक हुन्छ।
ए ल सामान चाहिँ यसरी चेक हुन्छ। ल विदेश गएको छैन कि यो के हो, चेक हो? त्यो लगेज आफै लान्छ है भित्रै।
सुन सुन चक्कु हतियारहरू।
ल किन भन्दा हाम्रो लागि त्यो नौलो कुरो भयो क्या रोजन सर। अब हामी त अब होइन विदेश गएको छैन, अनुभवै छैन यहाँ। भनेपछि यहाँबाट चाहिँ नि के के चिज गएको छ, लान मिल्ने नमिल्ने यहीँ रोकिन्छ है। होइन हामी ल ल ल ल साथीहरू, हामी बाहिर
ल सर हामी हिँड्छौँ है।
हात धुने ऊ त्यहीँ जानु न।
ल ल ल अब हामी पृथ्वी चोकबाट हाम्रो कामको लागि नागरीक लगानी कोष अफिसमा अगाडि हामी पुग्नेछौँ।
ल
ल ल जाउँ,
खतरा।
ल लागौँ सर लागौँ। ल नागरीक लगानी कोष ठिक टाइममा आइपुग्यो कि हामी। त्यहाँ अघि नै चाँडो आएको भए भ्याउँथ्यो हामीलाई। ल साथीहरू, हामी हाम्रो काम विशेषले नागरीक लगानी कोषमा छिर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ नागरीक लगानी कोषमा। ल एकछिन हाम्रो भित्री काम हुनेछ, त्यसपछि फेरि तपाईँहरूलाई हामी सेयर गर्नेछौँ है। यहाँ हाम्रो काम सकिएपछि तपाईँलाई सेयर गर्नेछौँ। यहाँ यही अफिसमा चाहिँ हाम्रो काम रहेको छ अहिले। हामी पहिला फ्रेस हुन्छौँ, त्यसपछि तपाईँलाई फेरि अल्पछि सेयर गर्नेछौँ। ल।
ल आजको दिन चाहिँ अलिक भिडभाड रहेछ। हिजो आएको भए तिजको दिनमा आएको भए अलिकति सहज हुन्थ्यो रहेछ। आज यसरी वेटिङमा बस्नु परेको छ है। ल साथीहरू बल्ल भ्याइयो नागरीक लगानी कोषमा चाहिँ नि बायोमेट्रिक गरेर 10 बजे इन्ट्री गरेको मान्छे लगभग 1 बज्यो। तपाईँहरू पनि बायोमेट्रिक गर्न आउँदै हुनुहुन्छ भने कमसेकम त्यो केवाइसी फर्म चाहिँ पहिल्यै भरेर लिएर आउनुभयो भने सजिलो हुन्छ। यहाँ आएर फेरि केवाइसी फर्म भर्न खोज्नुभयो भने त्यसलाई 2-3 घन्टा लाग्छ। त्यो भएर अलिकति हामी आउँदा चाहिँ नि नागरिकताहरू, नागरीक लगानी कोषको कार्ड, त्यसपछि हकदारको नागरिकता, तपाईँको हकदार को हुनुहुन्छ उसको नागरिकता ल्याउनु पर्ने हुन्छ र त्यससँगै ब्याङ्क खाता चाहिँ अनिवार्य रूपमा ल्याउनु पर्ने हुन्छ। अहिले चाहिँ हामी खाना खानको लागि यहाँ होटलमा बसेको छौँ। धेरै बेर भइसक्यो। यहाँ सुरेश पाटलाई पनि खाना भोक लागिसक्यो होइन पाट? के गर्दै बस्यो त?
म यत्तिकै हेर्दै
त्यत्रो हेर्दै बस्यो मान्छे, को मान्छे आहा होइन।
रमाइलो हेर्दै
ल हाम्रो चाहिँ अब यहाँ पहिला हामीले खाना खानुभन्दा अगाडि चाहिँ अब के छ व्यवस्था, मोमो छ अरे, त्यो भएर मोमो मगाउँदैछौँ, चिकन मोमो। सकेसम्म पोर्क र बफ खाने विचार थियो, होइन अरे चिकन मोमो अरे।
बफ होइन अरे।
ल खाँदैछौँ है। हाम्रो रोदन सरको चाहिँ नि अलिकति टाइम लाग्यो, उहाँको चाहिँ नि यो ब्याङ्क खाता नम्बर बिर्सिएको कारणले गर्दा स्कुलमा गएर ब्याङ्कमा फोन गरेर त्यो खाता नम्बर लिँदा अलिकति लेट भयो। उहाँ चाहिँ नि उहीँ हुनुहुन्छ। अहिले चाहिँ हामी अब रेडी हुँदैछौँ खानाको लागि।
अनि त्यो सर उतै हिँड्छ कि हिँड्दैन र?
थाहा छैन, अब एकछिन फोन गर्ने हो उहाँ सरलाई। अब के छ सर भन्नु पऱ्यो, 1 घन्टा त वेट गरिदिनु पऱ्यो नि है।
हो त।
ल पृथ्वी चोक नजिकै माथिको होटेलमा अहिले हामी। एकदमै भोक लागिसकेको छ, त्यो भएर खाना खानुभन्दा अगाडि नै हामी मोमो खाँदैछौँ।
ल मेन सर है, ल ल ल ल
ल सुरु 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 हाना हाना, तातो छ कि लास्टै?
ल
ठिकै छ। ल यतापट्टि यसो यसरी यो अलि मिलाएर यसो देखाउ।
खाना न ल मेन सर ल।
लास्टै भोक लाग्थ्यो, भोक खप्न सकेन कि मोमो खाइहाल्ने। अलि चिकन चाहिँ बफ जस्तो हुँदैन कि होइन?
म भित्र हेर्नलाई चाहिँ सर त सुतेर बसिरहेको छ।
ल साथीहरू खाना आइसकेको छ।
यता
किन चाहिँ ल खाना आइसकेको छ है। लास्ट भोक लागेको छ। टक्क चिकन खाना हो, मासु, यहाँ तरकारी, यहाँ भात, अचार, प्याज पनि राख्दै रहेछ। सुरु खाना न सुरु। के छ पानी रेडी भयो सर? पानी खान पऱ्यो थियो कि पहिला? ल खाना न खाना, गप्पा गप।
खाना न
बहिनी खुर्सानी छ? खुर्सानी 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 त 3-4वटा जान्छ हौ खाने, एकदम खुर्सानी खान्छु, कडा छ खुर्सानी, 2-3वटा जान्छ भनेको।
हल्का पिउने खुर्सानी दिउँ।
आइस भयो कि? ल ल ल्याउ ल्याउ खुर्सानी ल। ल हामी चाहिँ नि पृथ्वी चोकमा अहिले खाना खाँदैछौँ।
टक्क प्राइस धेरै होइन, 150मा पनि मासु र भात आउँदो रहेछ अहिलेको जमानामा पनि। यस ल खुर्सानी पिरो छ, ल खाऊ सुरु सुरु। ल भप्पा हान त एकचोटि।
ल मिल्छ हान न।
सुरु गर न गर, अनि यता खुर्सानी टोक न। के छ पिरो छ र? ल यतापट्टि हानिदियो।
हान्न। ल।
ल यता उद्घाटन गर्दैछु। सधैँ 8 बजे खाने मान्छे आज काम विशेषले गर्दा मलाई देखेछ, काम विशेषले गर्दा चाहिँ आज लगभग 1:30 हुन लागेको छु। ओहो खुर्सानी लाग्छ।
हान।
राख्छु नि, ल राख्यो थोरै। ल भयो नानी, भयो। भयो, त्यत्रो फेर हालेर हाल्ने मात्रै होइन। थकालीले बिताउने जान्छ, थकालीमा अब त्यसले त हाम्रो त खाजा पनि भ्याउँछ त त्यसले त।
रोदन सर आउँछ भनेर कहिले थाहा पायो?
पहिला कुरो भएको थियो, त्यसपछि हामी यति बजी जाने हो भनेर भन्थेँ मैले। ल भयो भएन, त्यो भएर क्या। चाउमिन मोमो खाएको फेरि पनि भोक लाग्यो। चाउमिन मोमो खाएको हो फेरि पनि भोक लाग्यो। भात जस्तो हुँदैन, एक टाइम त भात खानुपर्छ कि अरू जे खाने सुरुमा चाहिँ भात खानु पऱ्यो। एउटा ल पाट लास्ट पिरो छ है, तर पनि खाइदियो त्यो एउटा ल सराममा छ त। के हो यार, बोडी खाए जस्तो गरे त यार।
गाडी रहेछ क्या।
ल दिँदा खाऊ त भक्क। ल भोक लाग्यो यार छोरो। ल साथीहरू, एकदमै भोक लागेको थियो, खाना खाइयो। एकदमै पृथ्वी चोक माथिपट्टि सर दाइ के भन्नुभयो पसल? यो पृथ्वी चोक माथिपट्टि तपाईँहरू दमौलीबाट आउँदा कतापट्टि पऱ्यो? राइट साइडमा यो पृथ्वी चोकबाट थोरै माथिपट्टि चाहिँ नि यो मोमो बिरयानी पसल भन्ने एउटा पसल छ। यसमा चाहिँ तपाईँहरूले 150मा मासु भात, चिकन मासु भात खान पाइन्छ। र मोमो पनि जम्मा यो चिकन मोमोलाई 95 प्लेटको पर्दो रहेछ, मजाले खाइयो। अहिले हामी रेस्ट गर्दैछौँ।